भ्वाइस किड्स सिजन ३ को उपाधि आयुना तामाङले जितेकी छन्। शनिबार आयोजित ग्रान्ड फिनालेमा टिम प्रमोद खरेलकी प्रतिस्पर्धी तामाङले उपाधि जितेकी छन्। विजेतालाई हिमालयन टिभीका अध्यक्ष धर्मराज भूषाल, कार्यकारी निर्देशक श्याम कडेल लगायतले पुरस्कार प्रदान गरेका छन्। जितसँगै आयुनाले 10 लाख रुपैयाँ र प्रायोजकको तर्फबाट गिफ्ट ह्याम्पर प्राप्त गरेकी छन्। अन्य फाइनलिस्टलाई पनि गिफ्ट ह्याम्पर प्रदान गरिएको छ। कोच प्रमोद खरेलको टिमबाट आयुना र लाक्पा शेर्पा, कोच मिलन नेवारको टिमबाट समीक्षा धिताल र रिजिन डोल्मा लामा फाइनलिस्ट थिए। कोच छेवाङ लामाको टिमबाट धृतिका प्रधान र छेसाङ तामाङ रहेका थिए। त्यस्तै कोच मेलिना राईको टिमबाट सिमला धिताल र आयुष लामाले फिनालेमा प्रतिस्पर्धा गरेका थिए। तेस्रो सिजनको मुख्य प्रायोजक वात्सालिया नेचुरल आइभीएफ थियो। फिनालेमा कोच र तिनका प्रतिस्पर्धीले साङ्गीतिक प्रस्तुति दिएका थिए। दर्शकले दिएको भोटको आधारमा बढी भोट प्राप्त गर्ने प्रतिस्पर्धालाई विजेता चुनिएको हो। भोटिङ लाइन शनिबार बेलुका 7 बजेसम्म खुल्ला थियो। फिनालेमा भोइस अफ नेपालको छैटौँ सिजनको डिजिटल अडिसन बाँकी 7 दिन मात्र खुल्ला रहने जानकारी दिएको थियो। यो जानकारी दिन होस्ट सुनिल नेपाल आफै मञ्चमा उक्लिएका थिए।